Welcome to my YouTube channel Goli Bro Vlog. सम्पूर्ण नेपालीहरूमा नमस्ते, सेवा भन्दै आजको भिडियो सुरु गर्दैछु। आजको हाम्रो भिडियो चाहिँ बारा क्षेत्रको फुलबारीमा हुनेछ। अस्ति पनि त्यहीँ भएको थियो, आज त्यसलाई नै कन्टिन्यू गर्नलाई हामी आज फुलबारीतर्फ हाम्रो श्रमदान गर्न जाँदैछौँ। श्रमदान गर्नुहोस्, स्वास्थ्यका लागि श्रमदान गर्नुपर्छ। श्रमदान गर्दाखेरि स्वास्थ्यलाई फाइदा पनि हुने हो, देशको लागि फाइदा पनि हुने हो र आफ्नो हेल्थ मेन्टेनेन्स पनि हुन्छ। सबै चिजको फाइदा छ। त्यसैले सबैजनालाई भन्दै सबैजनालाई श्रमदानमा जोडिनु हुन आग्रह गर्दछु। जय श्रमदान भन्दै आजको भिडियो सुरु गर्दछु। ल यस्तै हुने। ल आज सबजना हाम्रो श्रमदानमा जानलाई रेडी भइरहेछौँ। यस आज त मेरो टोलीहरू आएन हौ दाइ।
कसलाई गर्ने? म देख्दिनँ भाइ,
तपाईँ एक्लै?
म देख्दिनँ म। ल तपाईँलाई यो पछाडि बोक्ने जिम्मा।
अनि म यहाँ भिडियो पनि बनाउनु खिच्नुपर्छ।
दुईटा बनाएको होला।
ए ल ल, आज उसको बाइकमा जान आँटेको। त्यही त म तपाईँको बाइकमा चढौँ भन्ने सोची।
ओके भयो। कहाँ पुग्नुपर्छ अरे?
ल हाम्रो श्रमदान टोलीहरू सब भेला हुँदैछ यहाँनिर। ए ल अब हामी श्रमदान जानलाई लगभग हामी अब जान आँट्यौँ।
आकाङ्क्षा बहिनी, आकाङ्क्षा बहिनी, त्यो यो बोक्न त खोइ त हाम्रो त्यो ठुलो लाइटो त त्यो ठुलोवाला दुईजना।
ल अब हामी चाहिँ श्रमदान जान आँट्यौँ। हामी सबैजना भेला भइसकेको छौँ। ल हाम्रो टोलीहरू सबै हामी श्रमदान जानुलाई हाम्रो भेटिसकेको छौँ। यस हाम्रो खगन भाइ, राजेश भाइ सबैजना हामी भेला भइसकेको छौँ है। अब हामी यहाँबाट लाग्दैछौँ। ल खगन भाइ अब लाग्ने होइन त?
यति हो हुनु पर्यो। लाग्ने त यहाँ एकजना हाम्रो खतरा श्रमदातालाई पर्खेको आउनै भएछ।
बहिनी चाहिँ होला। त्यही त। ल आज खतरा गर्नुपर्छ श्रमदान, नजान्दै?
खतरा श्रमदाता
हुन्छ हुन्छ। तपाईँको टोली त गायब हुँदै जाँदैछ त। मेरो टोली आज सबै गायब।
कसै लाग्यो अब टुङ्गो काट्नु थाल्यो कि यार
आज कोही आएन मेरो टोलीहरू।
दसैँले गर्दा
कसैको होइन, आज शनिबार पनि एक्जाम रहेछ भन्छ कसैको है।
मात्रै भएर
नानीहरूको।
मेरो त सकिएर पो त। ल म पनि आज मेरो पनि एक्जाम भए त म पनि सक्यो, मेरो त हिजै सक्यो कि नानीहरूको। ल अब हामी लाग्न आँटे।
टोलीहरू बढेछ नि, त्यो गाडी एउटा त्यस्तै
एउटा पर तल गयो होला, एउटा तलतिर गयो होला, एउटा अब यो ठिकै छ। फुलबारी भनेको टाढो हुन्थ्यो है दाइ?
टाढो।
टाढो हुन्थ्यो कि फुलबारी भनेको। अब त्यही माथि गाडी डेन्जर पनि थियो कि बाटो, अब गाडी गइँदैन नि सब, फेरि माथिसम्म हिँडेर खानेको टुङ्गो कहाँ कहाँ हुन्थ्यो कि। बरु यता कटरै चाहिँ ठिक छ, ठिक होला।
हजुर
ए हामी चाहिँ अब श्रमदान स्थलतिर लाग्यौँ है। हाम्रो श्रमदान टोलीहरू अब गाडी चढेर लाग्दैछौँ है। ल ल आजको मेरो ड्राइभर चाहिँ हाम्रो स्वास्थ्य महाशाखाको अजित होइन?
हजुर हजुर।
ल अजित छ है आज मेरो ड्राइभर चाहिँ।
आजको सेफ ड्राइभर स्वास्थ्य आगो हामी कटारे भन्ने ठाउँ हो, कटारे।
ल कहाँ लाग्दैछ अरे आज हामी? लागे।
हाम्रो श्रमदाताहरू पर्खिरहेछ। है क्या दामी फुलेको यो काँस त यार। यहाँ त पुरा टिकटक बनाउने ठाउँ पो बन्नेछ त है।
पुस्कारी।
काँस के कहाँ कस्तो मजाको भएछ त हौ। ल हामी लाग्यौँ है श्रमदान कटरे भन्ने ठाउँमा। हाम्रो श्रमदान आज चाहिँ कटरे भन्ने ठाउँमा हुनेछ। हेर्नु सक्नुहुन्छ यो काँसको बोटहरू कति राम्रो देखेको। सेल्फी खिच्नेहरू पुरा भेला हुन्छ जस्तो छ बेलुका त है। पटनारीको बोटहरू शनिबार जहिले पनि गर्दो रहेछ क्या।
पछि आयो नि त होइन।
ल
होइन, मैले चाहिँ ऊ भनेको के अरे, काट्नु भयो, काट्नु भयो अहिले, काट्नु भयो कि हुँदैछ?
के रे हुँदैछ। ल यो हामी चाहिँ अब पटनाली खोला तरेर अब बगुवातिर लाग्दैछौँ। हाम्रो आजको श्रमदान चाहिँ हाम्रो यो माथि डाँडामा हुनेछ। यस यो माथि डाँडामा हुनेछ र हामी चाहिँ अब बगुवा कटेर अब कटरेतिर लाग्दैछौँ। यस म त आएन होला, तिमी भनेको त आइपुगेछ। नाति आएन तिम्रो? नाति नाति
खाना त्यता पाएको छ क्या, पानीको ट्याङ्की चाहिँ।
पछाडि रहेछ। Let's go. यस्तो डेन्जर बाटो छ है।
अब सबैजना उत्रिउँ ल साथीहरू। मोबाइल पनि भयो मेरो।
है। हाम्रो श्रमदाताहरू सबै गाडीबाट ओर्लेर अब हामी चाहिँ श्रमदान गर्नु जाने क्रममा सबजना यहाँ गाडीहरू ओर्लेर अब यहाँ कहाँ जाने भन्ने कुरा तय हुँदैछ।
होला है। नयाँ कोही हुनुहुन्छ? ल, गैँती बोक्ने, विशेष गरी गैँती बोक्ने है, विशेष गरी चाहिँ गैँती बोक्ने, धेरै जसो गैँती बोक्ने, अगाडि एकजनाले कन्ट्रोल गर्ने मान्छेलाई होइन। को छ माकुमजीहरू आउनु भएको छ? त्यो माथि कन्ट्रोल गर्नु, के अरे ऊ बोक्ने अरे, त्यो के भन्छ अरे पानीहरू बोक्ने थोरै जसो हो। धेरै चाहिँ उसले बोकौँ, के अरे गैँती बोकौँ है, अनि झम्पल बोकौँ, ठुलो खालको चाहिँ, ठुलो खालको झम्पल र गैँती धेरै बोकौँ, अनि बेल्चा पनि केही। खाजा खाएको रहेनछ है। ए ल ल, खाजा खाउँ, खाजा खाउँ ल।
बाटो छोडिदिनु त गाडीलाई बाटो छोडिदिनु साथीहरू, पार्किङ सजिलो
दसैँ यस्तै छ है हाम्रो।
अनि टाटा राख्नु, यो भाँडाहरू टाटा राखिदिउँ न, यो अरू झार्नु सजिलो हुन्छ कि। यो सार्नु त साथीहरू आउनु त अलिकति सघाउनु यहाँनिर।
ल अब हामी चाहिँ यो माथिको डाँडामा चाहिँ हाम्रो श्रमदान हुनेछ। हाम्रो चाहिँ आज यो माथि डाँडाहरूमा हाम्रो आजको पाइपलाइन अन्डरग्राउन्ड चाहिँ गर्ने भएको छ।
यो औजार चाहिँ दुईजनाको बिचमा एउटा उठाउँदा हुन्छ, भलिन्टियरमा चल्छ, दुईजनाको बिचमा एउटा पनि चल्छ। त्यसपछि जसले लान्छ उसले लिएर आउनुपर्छ साथीहरू, पानी लानु पऱ्यो। ल माकुम सर हजुर अगाडि हिँड्नुहुन्छ है त। म ला ए हो, खाजा साजा लिनुहोस्, त्यहाँ बानु थाल्नुको नानाले कमला नानाले खाजा पनि लिँदै गर्नु। बिस्तारै बिस्तारै लाग्छौँ अब। हजुर एक थाल दिनु न थाल। यो चिउराको लागि थाल दिनु खाजाको लागि।
त्यस हाम्रो राजेश भगत पनि आएको छ आज। आजको खाजा चाहिँ हाम्रो चिउरा चिया चाहिँ।
ब्याकग्राउन्ड कपिराइट आउँछ।
आजको खाजा चाहिँ हाम्रो चिउरा चिया। ल चिया पाक्दैछ। ल अब चाहिँ हाम्रो चिया खाजा पानीहरू खाइसकेर अब चाहिँ हामी श्रमदानतिर लाग्दैछौँ।
हाम्रो हतियार पनि इम्पोर्टेन्ट, पानी पनि इम्पोर्टेन्ट, दुईटा मिलाएर बोक्नुपर्छ है।
अब चाहिँ हाम्रो काम सुरु हुँदैछ।
भरे माथि पानी पनि चाहिन्छ, हतियार पनि चाहिन्छ। हतियार पनि हुँदैन, पानी पनि हुँदैन। सब अलि मिलाएर बोक्नुपर्छ। पानी बोक्नुलाई भरे पालो पालो गरेर माथि काम गर्नुपर्छ, त्यसरी बोक्नुपर्छ।
आमामा खाजा खाँदै रहेछ बच्चेले। त्यही पनि श्रमदान गर्न आएको हो।
आउनु है, आउने लागेको अब समयले पर्खिँदैन, बगेको खाले फर्किँदैन।
ल अब चाहिँ हामी श्रमदान गर्न लाग्यौँ है। ल अब हामी चाहिँ लाग्यौँ है श्रमदान गर्न।
नाना हो त किन के अरे जिम जानु होइन र? जिम के जानु, यही हो जिम हाम्रो काम।
अनि एकदम हो त। मान्छेले कति कति पैसा तिरेर होइन जिम जान्छ हरेक गर्छ।
हो त नाना।
यहाँ डेन्जर रहेछ है, यस्तो डेन्जर रहेछ।
कस्तो कस्तोमा त हिँड्यो, यो त एकदम सजिलो हो,
होइन यहाँ त आँखा अलिकति मिस्टेक हुने बित्तिकै जाने कुरा हो।
तर पनि त्यही मैदानमै अड्किने रहेछ नि त।
अलिकति
यस्तो त कति हिँड्यो हिँड्यो, यो त केही होइन।
यो त अझै परै सोरेर लाने रहेछ क्या यो बाढीले।
अनि
ल यस्तो खतरा छ है बाटो चाहिँ, हामी श्रमदान गर्ने जाने बाटो चाहिँ यस्तो खतरा छ।
होइन
यो तिरैतिर यतैबाट जानुपर्ने ए हुन्छ।
उल्टो पाटी पऱ्यो त लट्ठी टेक्दै कुर्ने बेला आयो त।
सबैजना उहीँ जानुभयो हो, बाटै त्यो होला, माथितिरै जानुभयो।
तर अलिक छोटो मान्छेले त सबैलाई लडाइझार्छ नि, लड्यो भने त
अगाडिको फेरिले त
पाइपले हुर्काइ झारे जस्तो कि।
ल यसरी, ल यसरी हाम्रो श्रमदाताहरू यसरी जोखिम मोलेर बाटो झर्दैछ है। ल ल यसरी श्रमदाताहरू हामी यो माथि डाँडामा चाहिँ हाम्रो आजको पाइपलाइन अन्डरग्राउन्ड हुने भएर छ। हामी यहाँबाट हिँडेर जाँदैछौँ। यो चाहिँ के को बोट हो? भाइ सबै यस्तै सबै के को बोट हो? रोपेको होला यो?
होइन त, आफै उम्रेको, आफै उम्रेको
ए हो, अनि उस्तै उस्तै सबै
खोलाको बखरतिर क्या।
ए हो, सखुवा सखुवा जस्तो पनि देख्ने है, तर होइन सखुवा चाहिँ पातै अर्कै छ। अनि हाम्रो ऊ चाहिँ कहाँ छ? ल अब हामी श्रमदान गर्नलाई चाहिँ त्यो खोला पार गरेर हामी त्यो माथि हाम्रो श्रमदान हुनेछ।
दसैँको मासु रुन्छ है अरू भन्दा नि, दसैँमा सुँगुर मासु रुन्छ है, भैँसी र सुँगुरको मासु।
ल यार जुत्ता भिज्ने रहेछ के हो यार, जुत्ता त भिजाउनु हुँदैन।
झोलामा के गर्नु, झोला त पऱ्यो म उल्टै जाला जस्तो छ म त यो।
अब यहाँ त यार जम्पो गर्ने बेला भयो त यार। ए माथिबाट रहेछ रहनु चाहिँ त्यहाँ। ए हामी यताबाट झरौँ त मामा नि।
क्या हो गया के हो गया।
त्यहाँ त्योबाट अनि जाउँ हान्नु त कहाँबाट?
होइन उ त्यहाँबाट नि हुन्छ होला हौ, परबाट
ओ त्यहाँबाट उताबाट पनि हुन्छ होला हौ।
माथिबाट नि हुने रहेछ हौ, माथिबाट पनि।
ओ सर हो, हेलो, एउटा ढुङ्गा राखिदिनु न त्यहाँ। चप्पल लगाएको मान्छे ढुङ्गा राख्यो भन्नुपर्छ क्या। होइन भोलि भेर टार बर्बाद गऱ्यो नि।
छोरा मान्छेले त तर्रोबाट झर्नु न, उता झर्नु त माथिबाट।
मैले त सोचेको मेरो साहबलाई यहाँ लिएर बरु होइन
यता चेलीबेटीलाई अलिक सजिलो हुन्छ।
लिएर काट्दै यहाँ बनाएर खानु।
के हिँडेर हो कि बाइकमा हो? ए साँगुरी गढी हिँडेर जाँदा हुन्थ्यो नि त्यताबाट, साँगुरी गढी हुँदै गोलखाडी के
ओहो यहाँ चाहिँ बनाउनु न हो भिडियो यार, कसैले यार दामी हुन्छ यहाँ।
बन्दैछ नि, सबैले बनाउँदैछ।
ल भिडियो बनाउन दामी दामी, यहाँ चाहिँ राम्रो निस्किन्छ नि। ल सबलाई सेयर गर्नु है सब। ल हेर सकिएन।
माथिबाट झर्ने ठाउँ छ कि छैन हौ? छैन होला।
होइन माथिबाट पनि जाने ठाउँ छ जस्तो छ, उँभो जाउँ। यहाँ नाङ्नु सकिएन भने यता यताबाट यस्तो गरेर उता नागेर जानुपर्छ।
अँ माथि छ होला हौ,
झर्नु त यताबाट झर्नु भएन।
अँ
नफर्केका आउँदैछन् ल है ल
ढिलो गरेको चाहिँ किन हौ?
अप्ठ्यारो ठाउँ होला।
किन हुन्छ त भाइ?
बाटो छ त्यो उही त अनि माथि जानु पर्ने रहेछ।
त्यहाँ छ सजिलो।
होइन माथि जाँदा पनि हुन्छ।
ल यस्तो डरलाग्दो बाटो छ है आजको श्रमदानको बाटो चाहिँ यस्तो डरलाग्दो भएर बाटो हुँदै हामी चाहिँ
कटहरे जङ्गल हो चन्द्र बहिनी, यो हामी जाने कटहरे जङ्गल
हजुर यो त होइन दाजु।
के हो त?
ए अँ त्यसको वारी पनि कटरेको वारी कटरे यतातिर उकालो बरु त्यहाँबाट छिरेको भए राम्रो हुन्छ होला हौ दाजु। फेरि गाडी ठुलो जाँदैन, सानोहरू मात्रै जान्छ। कता हौ बाटो?
कटहरे नि त भन्छ होला नि होइन, बोल्छ होला नि त।
अँ दाजु यता हौ बाटो। होइन कतिवटा झन्डा आएछ हौ आज। मेरो त गाल्लैमा तताउँछ
यस्तो डेन्जर बाटो है। उता बरु के अरे बाटै बाटोबाट बरु राम्रो थियो होला यार, होइन बहिनी?
दाजु। उयो हिँड्नै पर्छ यस्तो नै, किनभने ओर गाडी रोक्छ त्यहाँदेखि फेरि तेर्सै तेर्सै
होइन यति लामो हिँड्नु पर्दैन थियो जस्तो लाग्यो।
पर्छ दाजु। सानो यो सानो गाडीहरू जान्छ, बस जाँदैन नि त। अहिले बाटो अब माथि बस्दा मात्रै बाटो
ठिकै छ, अब यति हिँडिन्जेल मात्रै त हो, माथिहरू हिँड्नु पाइँदैन है, हिँड्नु पाइँदैन, माथि गएर त काम गरे गरे के।
माथि शीतलमा बस्नु, माथि शीतलमा बस्नु काम बिस्तारो
यस्तो डरलाग्दो बाटो चाहिँ
यहाँ बोक्नै सक्दिनँ।
यस्तो
होइन आज यो खोलाले के खोजेको छ?
कतिवटा खोला हो आमा, एउटा खोला तर्यो भने त अर्को फेरि आउँछ।
त्यही खोला तर्नु पर्ने रहेछ कि फेरि।
खोलै खोला हो क्या, माथि ऊ माथिदेखि हेर्नु छ।
यस्तो खोला, एउटै खोला तिन ताल तर्नु पर्ने भयो। यस्तो बिजोग छ है श्रमदाताहरूको आज। ल के गरेर तरौँ हौ? ए
तल झारेको छु, माथि झर्नु प्राइभेट कुराहरू तल
यो खालको यो खालको बिल्डिङ
पहिला हामी काटेर दिनु अलिअलि काटेर मैले त गर्छु नि। एउटा त तिमी जाने बेला भन न, म त्यो हामी डाक्टर किन कुरा गरेर निस्किन्छ।
हिँड्दैन ल
अहिले अब यो भेज अब कुरा गरेको भेज के छ
कसैले पनि चोट नलागोस्। अरू के हुँदैन, त्यो
यो 3.5 केजी
जङ्गलमा त्यो अलिकति काम गर्नुपर्छ, गाह्रो छ जोगिनुको लागि।
तिमी नै खाऊ, अलिकति
सबैभन्दा आफ्नो सेफ्टी अगाडि अनि मात्रै काम गर्नुपर्छ। आफू सुरक्षित भएन भने केही पनि गर्नु सक्दैन, केही पनि हुँदैन। ढुङ्गा त्यहाँ राख्दा आउनु पर्छ, तर गहिरो छ त्यहाँ, उयो माथि नै राख्दा हुन्छ, माथि नै उयो माथिबाट राख्दा हुन्छ, तल यहाँबाट आएको।
पाइलामा भएन पानी छोडेको थियो कसले हो? त्यो अहिले बेलुका फर्किरहेको त्यहाँबाट निस्किनु भनेको।
आउने मैले अघि के भनेको पानी हिँडेर गएँ।
ल लाग्नु, कहाँबाट तरिन्छ हौ?
तिम्रो चप्पल छ नि त, त्यो ढुङ्गा टिप्नु तिमी टिप्दिन्छ होला।
ढुङ्गा लगाइदेऊ न एउटा भाइ, ठुलो ढुङ्गा।
तिमीले कुन चाहिँ उकालो काट्यौ? अब
कतिजनाले हेरेछ?
हामी तलै छौँ।
फेसबुकमा हालेको थिएन, अलिकति स्टोरीमा। 67।
होइन।
जाउँ है, जाउँ है, जाउँ है, जाउँ है, जाउँ है।
के हिँड्नु भएको?
दाजु फेरि नफर्किनु है, आउनु है, उतै फर्केर जान नि। हामी हिँड्नु नल्याउने भए यहाँ दिनु।